चिन्तन कार्यक्रमको आजको 46औं श्रृङ्खलामा ज्ञानप्रति जिज्ञासु सम्पूर्ण साधक साधिकाहरूलाई म आजको कार्यक्रममा पनि हार्दिक स्वागत गर्न चाहन्छु। भोलि कृष्ण जन्माष्टमी, भगवान कृष्ण यो पृथ्वीमा अवतरित हुनुभएको पावन दिन। यो संसारका मानिसहरूमा धर्मको, अधर्मको, धर्मको नाश भयो, मानिसहरूको सत्य स्वरूपको नाश भयो र मानिसमा अधर्मको विस्तार अथवा मानिसमा त्रिगुणीय संस्कारहरू बढे र स्वयंको सन्तान मानिसले जीवनमा अनन्त दुःख प्राप्त गर्यो भन्ने ध्येयले एउटा परम योग विद्या, त्यो विद्या जसले मानिसलाई मानिसबाट ईश्वर बनाउन सक्छ, जसले मानिसको जीवनका सम्पूर्ण दुःखहरूलाई विनाश गरेर मानिसको जीवनलाई दुःखरहित जीवन बनाइदिन सक्छ, जुन विद्याले भगवानले प्रदान गर्नुभएको जुन विद्याले मानिसको चेतनालाई पूर्ण प्रकट गरेर पूर्ण चैतन्यमय बनाइदिन सक्छ, जुन विद्याले मानिसलाई सत्य के हो, मोक्ष के हो, आत्मा के हो, परमात्मा के हो, स्वयं को हो भन्ने जस्ता परम ज्ञानहरू प्रदान गर्न सक्छ र जुन विद्याले मानिसलाई मोक्ष पुरुषका लक्षणहरूले ओतप्रोत गरिदिन सक्छ र मृत्यु पश्चात जन्म मरणकै चक्रबाट छुटाइदिन सक्छ, यस्तो परम विद्या प्रदान गर्न भगवान पृथ्वीमा आउनुभएको हो। म कृष्ण जन्माष्टमीको यो पावन अवसरमा यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जब कृष्ण जन्माष्टमीको प्रसङ्ग उठ्दछ, भगवान कृष्णको स्मृति आउँछ। जब भगवान बुद्धको महापरिनिर्वाणको समय आयो, धेरै जब भगवानले अब यो केही हप्ता पछाडि, केही समय पछाडि म यो पृथ्वीबाट बिदा लिँदैछु भनेर जब घोषणा गर्नुभयो, तत्पश्चात धेरै मानिसहरू भगवान बुद्धकोमा आए र उनीहरू प्रायः एउटै प्रश्न सोध्ने गर्थे, हे भगवान, हजुरको महापरिनिर्वाण भएपछि हजुरको निधन पश्चात हामीले हजुरलाई कसरी हजुरको जन्मोत्सवलाई, हजुरको जन्मदिनलाई, हजुरको मृत्युको दिनलाई कसरी हामीले मनाइदिनुपर्छ, कस्तो उत्सव मनाउनुपर्छ भनेर सोध्नुहुन्थ्यो। भगवान बुद्धले सधैँ, हे साधक साधिकाहरू, तिमीहरूले मेरो उत्सव मनाएर, मेरो जयन्ती मनाएर, जय जयकार गरेर बाह्य रूपमा यो गर्नुभन्दा मैले तिमीहरूलाई एउटा परम पावन विद्या प्रदान गरेको छु, जुन विद्यालाई तिमीहरूले जीवनमा उतारेर आफ्ना जीवनका मनका सम्पूर्ण संस्कारहरूलाई विनाश गरेर बुद्धत्व प्रकट गर्न सक्यो भने त्योभन्दा ठुलो सम्मान, त्योभन्दा ठुलो जय जयकार, त्योभन्दा ठुलो जयन्ती कुनै हुनै सक्दैन भन्ने एउटा स्मरण गरेको आउँछ। यसै कारणले गर्दा हामीहरूले कृष्ण जन्माष्टमीलाई भगवान कृष्णको जन्मको पावन दिनमा लिँदै उहाँले देखाएको मार्ग, उहाँले प्रदान गर्नुभएको विद्यालाई स्वयंको जीवनमा उतारेर कृष्ण तत्त्व प्राप्त गर्ने एउटा प्रण सङ्कल्पको दिनको रूपमा लिनुपर्दछ भन्ने मलाई लाग्दछ। मानिसको जीवनमा दुःख भन्ने छँदै छैन। यो दुःखरहित मानिसको जीवन दुःखरहित प्रकृतिको छ। हामीहरूको जीवन पूर्ण रूपमा ईश्वरीय त्यस्तो जीवन हो हाम्रो। हामीहरू यो जीवनको बारेमा कहिले पनि खोजी पनि गरेनौँ, कहिले बुझ्न पनि प्रयास गरेनौँ। त्यो बाह्य ससाना सांसारिक प्राप्तिहरू, यो मृत्युले पछ्याइरहेको जीवनमा यो सांसारिक त्यो वस्तुहरू, त्यो क्षणिक वस्तुहरू, नाशपान वस्तुहरू, परिवर्तनशील बस्ने त्यो वस्तुहरू, त्यो खोज्ने क्रममा हामीले जीवनको सम्पूर्ण समयलाई अर्पण गरिदियौँ। जीवनको जुन विद्या भगवान बुद्धले, भगवान कृष्णले जुन गीता मार्फत जुन विद्या प्रदान गर्नुभएको थियो, त्यो विद्यालाई हामीले जीवनमा उतार्ने प्रयास नै गरेनौँ। र यो भगवानले यो संसारमा परम विद्या त छोडेर जानुभएको छ, तर यो परम विद्यालाई हामीहरूको स्वयंको जीवनमा उतार्न पनि असाध्यै दुरूह छ। मानिसहरूले भगवानको यसरी प्रदान गर्नुभएको भगवान कृष्ण स्वयं परमात्माका अवतारले अवतरित भएर प्रदान गर्नुभएको परम विद्यालाई जीवनमा उतारेर त्यो परम प्राप्ति गर्न असमर्थ रहनुको मूल कारण यो संसारमा धर्मको नाममा, अध्यात्मको नाममा, मोक्षको नाममा, साधनाको नाममा यो प्रचलित अनेकन अप्रशंसित, पूरक, अपूर्ण, आंशिक त्यो प्रकृतिका साधनाहरू नै रहेका छन्। भगवान अर्जुन भगवानको शरणमा, हे भगवान, मैले पनि यो संसारबाट साह्रै दुःख पाएँ, मैले संसारका यी विषयहरूबाट, यी असत विषयहरूबाट मोह प्राप्त गरेँ भगवान, मलाई यो मोहरूपी यो संसारको मोहबाट म बाँधेँ भगवान, यो मेरै धर्म प्राप्तिको, मेरै स्वरूप प्राप्तिको, यो मोहबाट छुटकारा प्राप्तिको त्यो सत्य साधना विधि के हो भगवान भनेर अर्जुन भगवानको शरणमा अध्याय 2 मा गएका छन्। तत्पश्चात भगवानले संसारका यो मनका संस्कारका जराहरूलाई नष्ट गरेर, संसारको यो मोहलाई नष्ट गरेर त्यो परमात्मा स्वयंको परमात्मा स्वरूप प्राप्त गर्ने सन्यास योग साधना विधिको व्याख्या गरिसक्नु भएको छ। अध्याय 2 बाट कर्मयोग साधना विधिको व्याख्या पनि गरिरहनु भएको छ। फेरि अर्जुनको समस्या के छ भने अर्जुन त्यो यो संसारमा चलेका कर्म सन्यास नामक एउटा अपभ्रंशित साधना विधिबाट प्रभावित भइरहेका छन् र भगवानले यो कर्म सन्यास साधना मार्गमा जुन बाह्य रूपमा अत्यन्त त्यो धार्मिक आध्यात्मिक प्रकृतिको साधना देखिए तापनि किन साधकले यो साधनालाई ग्रहण गर्यो भने जीवनमा निर्वाण प्राप्त गर्न किन सक्दैन, किन सम्पूर्ण यो जति पनि प्रचलित निर्वाण साधना विधिहरू छन् यी साधना विधिहरू किन सत्य प्रकृतिका छैनन् भन्दै यो कर्म सन्यास नाम गरेको साधनाको दोषहरूको व्याख्या गरिरहनु भएको छ। त्यस क्रममा हामीहरू अध्याय 5 मा आइपुगेका छौँ। भगवानले निरन्तर रूपमा अर्जुनलाई कर्मयोग साधनाको, अर्जुन यो संसारमा निर्वाण प्राप्त गर्न, परमात्मा प्राप्त गर्न, जीवनको परमपद प्राप्त गर्न, जीवनमा परम शान्ति प्राप्त गर्न कुनै त्यो आध्यात्मिकता भन्ने चाहिँदै चाहिँदैन अर्जुन। त्यो कर्मका क्षणमा मनमा उत्पन्न हुने त्योहरू आसक्ति रहित कर्म हामीले गर्दै गयो भने अर्जुन, र कर्मका क्षणमा त्यो उत्पन्न हुने त्यो सुख दुःख अनुभूतिहरूमा त्यो प्राप्ति अप्राप्तिसँग जोडिएका ती सुख दुःख अनुभूतिहरूमा तिमी समभावमा बसेर आनन्दसँग कर्म गर्दै गयो भने अर्जुन, कर्म पनि मोक्ष पनि त्यो समान्तर यात्रा त्यो यहाँ नै प्राप्ति हुन्छ अर्जुन भनेर व्याख्या गरिरहनु भएको छ। फेरि अर्जुनले गीता बुझेका छैनन्। फेरि अर्जुनले अध्याय 5 को प्रथम श्लोकमा हे भगवान, हजुर कहिले कर्मयोग साधनाको श्रेष्ठताको चर्चा गर्नुहुन्छ, हजुर कहिले कर्म सन्यास साधनाको श्रेष्ठताको चर्चा गर्नुहुन्छ, यो दुईटा साधना विधिहरूमध्ये एउटा श्रेष्ठ साधना विधि कुन हो भगवान, त्यो मलाई बताइदिनुहोस्। पुनः पुनः आग्रह गरिरहेका छन्। भगवानले निरन्तर रूपमा कर्म सन्यास साधनाको दोषहरूको व्याख्या गरिरहनु भएको छ। अर्जुन त्यो परम्परागत शास्त्र ज्ञानबाट भरिएका छन्, कर्म सन्यास मार्गबाट निर्वाण प्राप्त हुन भनेर बुझेका छन्। भगवानले कर्म सन्यास मार्गबाट निर्वाण दूर छ भनेर व्याख्या गरिरहनु भएको छ। फेरि अर्जुन भगवानका वचनहरूलाई बुझ्न सकिरहेका छैनन्। यो क्रममा हामीहरू आज भगवानले यो क्रममा पुनः कर्म सन्यास साधनाका दोषहरूको व्याख्या समाप्त गरिसक्नु भएको छ। तत्पश्चात भगवानले जब मानस साधकले कर्मयोग साधनालाई अथवा गीतामा व्याख्या गरेको कुनै पनि योग साधनालाई जीवनमा उतारेर त्यो परमात्माले प्रदान गर्नुभएको जीवनको त्यो मूल पक्षलाई प्रकट गरिदिन सक्छ, उजागर गरिदिन सक्छ, ईश्वर बन्न सक्छ, ईश्वरीय बन्न सक्छ, त्यो अवस्थामा मानिसमा के कस्तो त्यो रूपान्तरित भएको मानिस त्यो संसार सबै त्यो सांसारिक स्वभावहरूलाई पूर्ण रूपमा विनाश गरेर त्यो ईश्वरीय स्वरूप, ईश्वरीय स्वभाव, ईश्वरीय गुणहरू त्यो प्राप्त गरेको पुरुषको जीवनमा के कस्ता परिणामहरू उत्पन्न हुन्छन्, त्यो मान्छेको त्यो परम जीवन स्थिति कस्तो हुन्छ भन्ने सत्यको गहन व्याख्या गरिरहनु भएको छ। हेर्नुहोस् त, हाम्रो जीवन कस्तो विद्या भगवानले प्रदान गर्नुभएको छ। जब हामीले विद्याद्वारा यो सबै यो व्यर्थका यी सांसारिक प्राप्तिहरूमा जुन समय फालिरहेका छौँ, हामीले त्यो कर्म गर्दै त्यो कर्मयोगको साधना विद्या जीवन उतार्दै हामीले त्यो जीवनमा त्यो रूपान्तर प्राप्त गर्न सक्यौँ भने, त्यो परमपद प्राप्त गर्न सक्यौँ भने के परिणाम प्राप्त गर्न सक्छौँ भन्ने त्यो सत्यको व्याख्या गरिरहनु भएको छ। यस क्रममा हामीहरू आज गीता अध्याय 5 श्लोक 20 मा आइपुगेका छौँ। मानिसहरू, हामीहरूको जुन जीवन छ यो ईश्वरीय छ, यही भन्छ गीताले। मानिसको जीवन साधारण जीवन होइन। यो हामीले देखेको, यो बुझेको, यो हाड छालाले भरिएको, यो 2-4 रुपियाँ कमाउन जन्मेको ईश्वर साधारण जीवन होइन। यो ईश्वरले नै आफ्नै त्यो अंशलाई मूल त्यो त्रिगुणी प्रकृतिमा स्थापना गरेर त्यो रचना गर्नुभएको एउटा यो सृष्टिको सबैभन्दा जागृत र चेतनशील त्यस्तो जीवन हो। यो संसारमा यो वर्तमान समयमा के भइरहेको छ भने यो हामीहरूको यो ईश्वरका सन्तान हामीहरूलाई यो संसारका कुनै प्राप्तिको कुनै अर्थ पनि छैन। यो क्षणिक नाशवान, त्यो स्वयंलाई त्यो आन्तरिकतामा विनाश गर्ने, सधैँ दुःख, सधैँ तनाव, सधैँ त्यो सङ्घर्ष, सधैँ त्यो रागद्वेषको द्वन्द्वमा फसाइरहने यो प्राप्तिहरू अप्राप्तिहरूमा हामीहरू बुझिरहेका छौँ। तर परमात्माको स्वरूपको रूपमा, ईश्वरको सन्तानको रूपमा यस्तो हामीहरूको जीवनमा यस्तो हाम्रो जीवनको स्थिति नै यस्तो छैन। गीता अध्याय 5 श्लोक 20 मा भगवानले त्यो कर्मयोग साधनालाई त्यो सिद्ध गरेर भनेको कर्मयोग साधनाद्वारा त्यो मनका सम्पूर्ण स्वभावहरूलाई विनाश गरेर ईश्वरीय स्वरूपलाई प्राप्त गरेको मानिसको त्यो परम जीवन स्थितिको व्याख्या गर्दै अर्जुनलाई, अर्जुन जब मैले जुन विद्या तिमीलाई प्रदान गरेको छु, यो सत्य परम मोक्ष विद्यालाई जब मानिसले त्यो जीवनमा उतार्छ र जब सिद्ध गर्छ, त्यो अवस्थामा कस्ता लक्षण प्रकट हुन्छ भन्ने त्यो व्याख्याको त्यो निरन्तरताको क्रममा त्यो व्याख्या गर्दै भगवान भन्नुहुन्छ, न प्रहसित प्रियम प्राप्य, न प्रहसित प्रियम प्राप्य, न उद्दिचेत प्राप्य च अप्रियम, न उद्दिचेत प्राप्य च अप्रियम, स्थिर बुद्धि असम्मूढः, स्थिर बुद्धि असम्मूढः ब्रह्मविद ब्रह्मणि स्थितः। जुन पुरुष प्रियलाई प्राप्त गरेर हर्षित हुँदैन, त्यो अप्रियलाई प्राप्त गरेर उग्दिन अथवा द्वेषपण हुँदैन, यस्तो स्थिर बुद्धि संशय रहित ब्रह्मवेत्ता पुरुष ब्रह्म तत्त्वमा स्थित छ। भगवानले भन्नुभयो के भने, हे अर्जुन, जुन मानिसले मनका सम्पूर्ण कामनाहरूलाई, त्यो कामना भनेका पनि मनका संस्कारहरू नै हुन्, मनका स्वभाव नै हुन्, त्यो सबै त्यो कामनाहरूलाई जस्तै नष्ट गरेर त्यो स्वयंको त्यो जीवनको त्यो ईश्वरीय पक्षलाई प्रकट गरेको छ, ईश्वरीय बनेको छ, ईश्वर बनेको छ, जो मानिस त्यो प्रिय विषयलाई, त्यो प्रिय व्यक्ति, प्रिय विषय, प्रिय परिस्थिति त्यो प्राप्त हुँदा त्यो खुसी पनि हुँदैन, त्यो फेरि अप्रिय वस्तु, अप्रिय परिस्थिति, अप्रिय त्यो घटनाहरू घट्दा दुखी पनि हुँदैन, सम्भावमा त्यो बसिरहेको छ अर्जुन। दुखी यस्तो स्थिर बुद्धि भनेको यस्तो परमात्मामा त्यो एकाकार प्राप्त गरेको अथवा परमात्मा स्वयं परमात्मा भइसकेको अथवा परमात्मा स्थिर बुद्धि प्राप्त गरेको, त्यस्तो रूपान्तरित जीवन प्राप्त गरेको यस्तो पुरुष अर्जुन, यो अनि संशय रहित भनेको यो संसारमा त्यो परमात्मा प्राप्ति छ कि परमात्मा छ कि छैन भन्ने त्यो संशयबाट मुक्त भइसकेको, अथवा यो संसार भनेको त सबै त्यो परमात्मा रहेछ, एउटा ठुलो त्यो ब्रह्माण्डीय ऊर्जा रहेछ, म पनि एउटा त्यो ऊर्जाको एउटा अंश रहेछु, म पनि एउटा चेतन तत्त्व रहेछु भनेर त्यो पूर्ण रूपमा ईश्वरीय भएर ईश्वरलाई बोध गरेको, ईश्वर प्रतिका सम्पूर्ण संशयलाई विनाश गरेको, यो संसारमा ईश्वर भनेर केही रहँदै रहन्छ भनेर त्यो साधनाद्वारा त्यो जीवन स्थिति प्राप्त गरेको पुरुष अर्जुन, यो त सधैँ ब्रह्ममा नै स्थित छ अर्जुन। यो त यस्तो ब्रह्मवेत्ता भनेको यस्तो ब्रह्मलाई बुझ्ने मानिस ब्रह्म तत्त्वमा स्थित छ भनेको अर्जुन, यो मान्छे त स्वयंमा परमात्मामय भइसकेको छ अर्जुन भनेर भगवानले कर्मयोग साधनाद्वारा आध्यात्मिक मनका संस्कारहरूलाई काटेर मनमा समत्वको विकास गरेर स्वयंमा छिपेको परमात्मा तत्त्वसँग योग प्राप्त गरेको अथवा स्वयं परमात्मा स्वरूप प्राप्त गरेको पुरुषको व्याख्या गर्नुभएको छ। प्रिय प्राप्ति के हो? जब हामीलाई त्यो हामी जब हाम्रो जीवनमा त्यो भनेको जस्तो विषय, भनेको जस्तो व्यक्ति, भनेको जस्तो परिस्थिति, भनेको जस्तो परिणाम आउँछ, हामी त्यसै रमाउँछौँ। त्यही हो प्रिय वस्तुको प्राप्ति भनेको। जब यो झुटो संसारमा हामीले जे जे भनेका छौँ त्यो जब प्राप्त हुँदै जान्छ हामीहरू खुसी हुन्छौँ। प्रिय वस्तुको प्राप्ति भनेको त्यही नै हो। अप्रिय प्राप्ति भनेको के हो? अब हामीले धेरै कुराहरू यो संसारमा के के खोजिरहेका हुन्छौँ, त्यो मनका सम्पूर्ण इच्छाहरू पुरा हुँदैन। कहिले कहिले हाम्रो जीवनमा त्यो प्रतिकूल परिणाम, प्रतिकूल परिस्थिति, प्रतिकूल व्यक्ति, प्रतिकूल घटनाहरू घटिदिन्छ। त्यतिखेर हामी एकदम उद्वेग, एकदम एकदम हामीहरू उद्वेगपूर्ण हुन्छौँ, दुखी हुन्छौँ। त्यो अप्रियको प्राप्ति भनेको यही नै प्राप्ति हो। किन सिद्ध मोक्ष पुरुष प्रियलाई प्राप्त गरेर हर्षित हुँदैन र अप्रियलाई प्राप्त गरेर दुखित हुँदैन? मनमा रहेका स्वभावहरूले, मनमा रहेका संस्कारहरूले नै मानिसलाई दुखी सुखी बनाउँछ। जब तपाईँ त्यो मनमा रहेका सम्पूर्ण संस्कारहरूलाई नाश गरिदिने, मनका सम्पूर्ण स्वभावलाई नाश गरिदिने विद्यालाई प्राप्त गर्नुहुन्छ, त्यो परम विद्यालाई जीवनमा उतारेर जब त्यो परमात्मामय स्वरूप प्राप्त गर्नुहुन्छ, स्वयं परमात्मा प्राप्त गर्नुहुन्छ, तपाईँ सबै किसिमका कामनाहरूबाट मुक्त, सम्पूर्ण किसिमका तृष्णाहरू मुक्त हुन्छ। यस्तो स्वयं परमेश्वर स्थिति प्राप्त गरेपछि यस्तो जीवन अवस्थामा अथवा यस्तो जीवनको स्थिति प्राप्त गरेको पुरुषलाई त्यो प्रिय प्राप्ति गर्दा त्यो खुसी र अप्रिय प्राप्ति गर्दा उग्निनता प्राप्त हुँदैन। स्थिर बुद्धि पुरुष भनेको के हो? जब त्यो हामीहरूको यो जीवनमा जब हामीले भगवानले गीतामा प्रदान गर्नुभएका साधना विधिहरूद्वारा मनमा समत्वको विकास गर्दै जब स्वयंमा छिपेको परम तत्त्व परमात्मासँग त्यो एकाकार हुन्छौँ, हामी रूपान्तरित भएर जान्छौँ, यस्तै रहँदैनौँ, हामीहरू पूर्ण त्यो परमात्मामय भएर जान्छौँ। यस्तो जीवन स्थितिलाई स्थिर बुद्धि जीवन भनेर भनिन्छ अथवा परमात्मा स्थिर बुद्धि प्राप्त गरेको मानिस भनेर भनिन्छ। त्यसलाई योगारूढ प्राप्त गरेको मानिस पनि भनिन्छ, परमात्मासँग योग स्थिति प्राप्त गरेको मानिस पनि भनिन्छ, परमात्मासँग एकीभाव प्राप्त गरेको मानिस पनि भनिन्छ, परमात्मासँग विलय भएको मानिस पनि भनिन्छ।
यसलाई विभिन्न नाम र विभिन्न संज्ञाहरू दिएको छ। ब्रह्मवेत्ता पुरुष भनेको के हो? हामीहरूको जुन पुरुषले त्यो आफ्नै जीवनमा छिपेको त्यो मूल तत्त्व परमात्मालाई, ब्रह्मलाई साधनाद्वारा प्राप्त गरेको छ। यो प्राप्ति सम्भव छ, हामीले त्यो प्राप्त गर्न सकेका छैनौँ, तर जसले यो जीवनमा परम पुरुषार्थ गरेर साधनालाई सिद्ध गरेर स्वयं ब्रह्ममय बनेको छ, ब्रह्म तत्त्वलाई जीवनमा उतारेको छ, ब्रह्म जस्तो अनुभूति बोकेर प्रामाणिक अनुभूति बोकेर हिँडिरहेको छ, त्यो परमात्मय मानिस नै ब्रह्मवेत्ता पुरुष हो। हामीहरू आन्तरिकतामा हामीहरूको यो भगवानले जुन यो जीवनको निर्माण गर्नुभएको छ, यहाँ साधक साधिकाले के बुझ्न जरुरी छ भने त्यो गीताको सम्पूर्ण ध्येय, सम्पूर्ण उद्देश्य भनेको त्यो हाम्रो बाह्य सांसारिक आवरणलाई नाश गरेर त्यो भित्रकै त्यो मूल पक्षलाई प्रकट गरिदिनु। जब तपाईँको त्यो मूल पक्ष प्रकट हुन्छ, त्यो तपाईँको जीवनमा धेरै त्यो परम परिणामहरू पनि स्वतः प्रकट हुन थाल्छन्। त्यस्तै त्यो जीवनको त्यो मूल पक्षको दृष्टिले त्यो भगवानले जसरी हाम्रो रचना गर्नुभएको छ, त्यो दृष्टिले हामीहरू सधैँ एउटा सुखी त्यो भित्रको त्यो परम तत्त्वमा कुनै त्रिगुणी संस्कारहरूको अनुपस्थिति भएको कारणले गर्दा, त्यो तत्त्व नै स्वयंमा परम तत्त्व भएको कारणले गर्दा हामीहरूको त्यो मूल स्वरूपमा हामीहरू एकदम शान्त आनन्दमय मानिस हौँ र त्यो जीवन स्थिति प्राप्त गर्न सकिन्छ। तर वर्तमानमा के छ भने हामीलाई, तर वर्तमानमा त्यो हाम्रो जीवन स्थिति त्यस्तो छैन। त्यो हामीले अज्ञानतावश त्यो मनमा धेरै स्वभाव अथवा संस्कारहरू सङ्ग्रह गरेको कारणले र बिहानदेखि बेलुकीसम्म प्रतिक्षण त्यो संस्कारहरू प्रकट हुने, त्यो संस्कारले हामीलाई त्यो भावित गरिदिने, त्यो संस्कार अनुरूपै हाम्रो जीवनमा कर्महरू घटित हुने अनि त्यो राग द्वेषको द्वन्द्वमा फसेको हुनाले हामीहरू धेरै मानिसहरूले सुख के हो, शान्ति के हो, त्यो सुख खोज्दा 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 मरेर जान्छौँ, जबकि हामीहरू स्वरूपमा नै एकदम ईश्वरीय स्वरूप छौँ। भगवानले गीता अध्याय 5 श्लोक 21 मा त्यो कर्मयोग साधना सिद्ध गरेको त्यो पुरुषले त्यो कस्तो त्यो आन्तरिक सुखको अनुभव गर्दछ, कस्तो त्यो आन्तरिक सुख प्रकट भएर आउँछ, कसरी त्यो परम शान्तिको त्यो महासागरले प्रकट भएर त्यो जीवनलाई छोपिदिन्छ भन्ने त्यस्तो सत्यको व्याख्या गर्दै भगवान भन्छ, बाह्य स्पर्शेषु असक्त आत्मा, बाह्य स्पर्शेषु असक्त आत्मा विन्दन्ति आत्मनि यत सुखम, विन्दति आत्मनि यत सुखम, सह ब्रह्म योग युक्तात्मा, सह ब्रह्म योग युक्तात्मा सुखम अक्षयम अश्नुते। भगवानले भन्छ बाह्य विषयमा आसक्ति रहित त्यो शुद्ध अन्तस्करणयुक्त, शुद्ध अन्तस्करणयुक्त त्यो पुरुष आत्माको सात्विक सुखलाई प्राप्त गर्दछ। फेरि त्यो ब्रह्म तत्त्वमा एकीभाव स्थित पुरुष परम अक्षय सुखलाई प्राप्त गर्छ। भगवानले भन्नुभयो के हो भने, हे अर्जुन, कर्मयोग साधनाद्वारा अथवा जुन विद्या मैले तिमीलाई प्रदान गरिरहेको छु, जुन विद्याको मैले तिमीलाई व्याख्या गरिरहेको छु, यो विद्यालाई जीवनमा उतारेर त्यो शुद्ध अन्तस्करण भनेको त्यो स्वयंको मौलिक पक्ष गीतामा यो बाह्य आवरणलाई विनाश गरेर त्यो आन्तरिक त्यो शुद्ध स्वरूपलाई प्राप्त गर्नुभन्दा त्यो केन्द्रमा नै एक कुरा घुमिरहेको छ, अरू केही पनि छैन। शुद्ध स्वरूप कसरी प्राप्त गर्न सकिन्छ? शुद्ध स्वरूप प्राप्त गर्न नसकेको कारणले गर्दा मानिसको जीवनमा धेरै दुःखहरू, धेरै त्यो दुःसङ्घर्षहरू, धेरै आँसु, व्यथा, पीडा त्यो प्रतिक्षण जन्म भइरहेको छ। जब तपाईँले त्यो मनका स्वभावलाई नाश गरेर त्यो प्राप्त गर्नुहुन्छ, अनेक परिणाम प्राप्त हुन्छ। भगवान भन्नुहुन्छ अर्जुन, कर्मयोग साधना सिद्ध गरेर त्यो बाह्य सांसारिक विषयमा आसक्ति रहित अथवा बाह्य सांसारिक विषयका सम्पूर्ण त्यो मनका स्वभावलाई विनाश गरिदिएको मानिस, शुद्ध अन्तस्करणयुक्त भनेको त्यही मनका त्यो स्वभावहरूलाई विनाश गरेर त्यो भित्रको शुद्ध आत्मतत्त्वको त्यो शुद्ध मनस्थिति प्राप्त गरेको अथवा स्वभावै नभएको त्यो मन अथवा हृदय अथवा अन्तस्करण अथवा चित्त प्राप्त गरेको मानिस आत्माको सात्विक सुखलाई प्राप्त गर्छ। अर्जुन, त्यो आत्माको जुन शुद्ध अन्तस्करणमा र सात्विक एउटा परम सुख छिपेको छ, जब त्यो प्राप्त गर्छ त्यो सात्विक सुखलाई पनि प्राप्त गर्छ, धेरै परिणामहरू प्राप्त गर्छ, मान्छेले ईश्वरीय अनुभूति भएको प्राप्त गर्छ, मान्छे जन्मरणकै चक्रबाट छुट्छ। एउटा प्राप्ति छ, त्यो जरा काट्न सकेको खण्डमा त्यो आत्मिक सुख, सुख आनन्दको प्राप्ति गर्छ, त्यो आनन्दित हुन थाल्छ मान्छे, त्यो रूपान्तरित हुन्छ। त्यो छटपटिरहेको मान्छे, दुःख पाइरहेको मान्छे, त्यो व्यथित मान्छे, त्यो रोइरहेको मान्छे जब त्यस्तो यो विद्यालाई जब जीवनमा उतार्छ, जब त्यो सत्य विद्यालाई जीवनमा उतार्छ, त्यस्तो आत्मिक सुखलाई प्राप्त गर्छ। फेरि जब त्यो साधनाद्वारा ब्रह्मतत्त्वमा एकीभाव भनेको त्यो मनका जरा काटेर त्यो समभावी बन्दै गएर त्यो स्वयं ब्रह्म बनेपछि तपाईँ ब्रह्म तत्त्वसँग अथवा त्यो जीवनको त्यो मूल तत्त्वसँग एकीभाव हुनुहुन्छ अथवा तपाईँ नै जीवनको मूल तत्त्व बन्नुहुन्छ, त्यो एकीभाव प्राप्त गर्नुहुन्छ। त्यो तपाईँको यो सांसारिक स्वरूप नष्ट भएर ब्रह्मस्वरूप प्रकट हुन्छ। त्यस्तो पुरुष त अर्जुन त्यो मनमा त्यो प्रकट हुने, त्यो मनको त्यो महासागरमा प्रकट हुने त्यो परम आनन्द परम सुखले त्यो भरिन्छ अर्जुन। त्यो अक्षय सुख भनेको कहिल्यै नाश नहुने, यो सांसारिक सुख जस्तो अलिकति के प्राप्ति भयो एकछिनको सुख, त्यो अर्को विषय प्राप्त भयो एकछिनको सुख नभइकन एउटा स्वयंको अस्तित्वबाट प्रकट भएको, स्वयंको त्यो अस्तित्वको मूलबाट फुटेको त्यो आनन्दले त्यो सिन्चित हुन्छ अर्जुन। त्यस्तो परिणाम प्राप्त गर्छ, त्यस्तो हो यो विद्या भनेर भगवान्ले भन्नुभएको छ। हेर्नुहोस् त गीतालाई जीवनमा कस्तो परम विद्या। धेरै मानिसहरूले विद्यालाई बुझ्दैनन्। यस्तो विद्या छ, हामीहरू त्यो सांसारिक विद्याहरू समाउँछौँ, त्यो सांसारिक विद्या ग्रहण गरेर हामीहरू के के नै जान्यौँ भनेर हामीहरू दाबी गरिरहन्छौँ। हेर्नुहोस् त यहाँ कस्तो विद्या छ जसले मान्छेलाई ईश्वर बनाइदिन्छ। बाह्य विषयमा आसक्ति रहितता भनेको के हो? जब तपाईँको मनमा सबै त्यो सबै स्वभावहरू नाश भएर सबै इच्छा, सबै कामना, सबै तृष्णा, सबैका जरादेखि तपाईँ उखालेर फालिदिनु भयो, त्यो तपाईँको शुद्ध आत्मा हुनुभयो। जीवनको स्थितिलाई आसक्ति रहितता भनिन्छ। वर्तमान समयमा हाम्रो मनमा के के आसक्तिहरू छन्, के के इच्छाहरू, के के कामनाहरू, के के आसक्तिहरू, धेरै कुराहरू छ। त्यो सबै त्यो झुटा ती सांसारिक आसक्तिहरूले त्यो घुमाइरहेको छ, हामीहरू घुमिरहेका छौँ। जब कुनै पुरुषले यो सबैलाई विनाश गरिदिन्छ, त्यसबाट ती संसारका त्यो इच्छा आकाङ्क्षाबाट त्यो ड्रिभेन भन्छ, जब त्यसको त्यो घुमाउने त्यो घुमाइरहेको छ, जब त्यो समाप्त हुन्छ, यस्तो मान्छे जो अस्तित्वमा रमाइरहेको छ, आनन्दित छ, यस्तो मान्छेलाई बाह्य विषयमा आसक्ति हुँदै नभएको मानिस भनेर भनिन्छ। आत्मिक सुख भनेको के हो? जब तपाईँले त्यो मनका इच्छाहरू, आकाङ्क्षाहरू सबैलाई विनाश गरेर त्यो स्वयंको जीवनको त्यो मूल पक्षलाई, त्यो आत्मालाई, त्यो जीवन त्यो प्रकट गर्नुहुन्छ, त्यसलाई आफ्नो जीवनमा उजागर गर्नुहुन्छ, त्यतिखेर त्यही मूल परमात्मा तत्त्वबाट जुन त्यो परम सुख प्राप्त हुन्छ, त्यही सुखलाई सात्विक सुख भनेर भनिन्छ। किन ब्रह्ममा एकीभाव पुरुषले अक्षय सुखलाई प्राप्त गर्छ? किनभने त्यो तत्त्व नै स्वयंमा परम सुखमय छ, परम आनन्दमय छ, त्यो पुरा परम रसमय छ। त्यसलाई त्यो प्राप्त गर्ने बित्तिकै तपाईँ एकदम परम तृप्त भइरहन्छ। त्यो तपाईँको जीवनको त्यो मूल पक्षको त्यो गुण अथवा प्रकृति स्वाभाविक कारणले गर्दा जब त्यो प्राप्त हुन्छ, हामी आनन्दित हुन्छौँ। हेर्नुहोस् त, हामीले जीवनमा खोज्नुपर्ने कुरा के हो? कस्तो आनन्द हाम्रै जीवनभित्र छिपिएको छ। यसको लागि गीतामै व्याख्या गरिएका सत्य मोक्ष साधना विधिहरूलाई नै जीवनमा उतार्न सक्नुपर्छ। र वर्तमान समयमा मूल समस्या भनेको अध्यात्ममा गीतामा व्याख्या गरिएका साधना विधिहरूलाई बुझ्न नसक्नु, मोक्ष साधनाको नाममा पूरक, अपूर्ण, आंशिक त्यो भ्रामक साधनाहरूमा अल्मलिनु, त्यो साधनाबाट थोरै त्यो आध्यात्मिक प्रगति गरे पनि त्यो मूल तत्त्वलाई स्पर्श अथवा त्यो भेदन गर्दै छुन नसक्ने मूल समस्या रहेको छ। हामीहरूले परमात्माका योभन्दा अगाडि हामीहरूले यो परमात्माका शाश्वत नियमहरूको व्याख्या गरेका छौँ। त्यो परमात्माले हाम्रो जीवनको संरचना कस्तो बनाउनु भएको छ। जब यो संरचनामा, हाम्रो संरचनामा यो पाँचवटा इन्द्रियहरू छन्, जब यो मोक्ष र बन्धनको प्रश्न उठ्छ, धेरै मानिसहरू त्यो आत्मा प्राप्ति, परमात्मा प्राप्तिमा त्यो घुमिरहन्छ। तर हामीले त्यो गीताको सुरुदेखि नै भनिरहेका छौँ कि त्यो यस सबैको केन्द्रमा भगवान्ले जुन यो हाम्रो जीवनको संरचना बनाउनु भएको छ, जुन यो रचना गर्नुभएको छ, पञ्च इन्द्रिय र मनलाई केन्द्रमा राखेर भगवान्ले जुन यो रचना गरिदिनु भएको छ, यो हाम्रो जीवन सत्ताको प्रकृति नै कस्तो छ भने जब यो हाम्रो यो इन्द्रियको कुनै विषयसँग मिलन हुन्छ, यो जीवन सत्तामा सुखद अनुभूतिहरू, आनन्द, त्यो क्षणिक सुखद अनुभूतिहरू उत्पन्न हुन थाल्छ। यसको समस्या जब जस्तै मानौ यो एउटा कफी छ भने मैले यो कफी खाने बित्तिकै मलाई त्यो सुखद अनुभूति आनन्द हुन्छ, अनि त्यो सुखद अनुभूतिहरूलाई मैले भोग्ने बित्तिकै के हुन्छ, म भित्रै छिपेका परमात्माका शाश्वत नियमहरूले मेरो मनमा यो विषय, यो संस्कार अथवा स्वभावहरूको विकास गर्दै यो विषयसँग मेरो सम्बन्ध स्थापना गरिदिन्छ। जब विषयसँग सम्बन्ध स्थापना हुन्छ, तत्पश्चात के हुन थाल्छ भने जुन हाम्रो जीवनको त्यो शुद्ध त्यो आत्मा, जुन शुद्ध त्यो पक्ष थियो, त्यसमा बिस्तारै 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 विभिन्न संस्कारहरू थपिँदै एउटा संस्कार, अर्को संस्कार, अर्को संस्कार, अर्को संस्कार गर्दै गर्दै त्यो हाम्रो अस्तित्वमा त्यही विषयबाट हामीले क्षणिक सुखभन्दा केही पनि पाउन सक्दैनौँ। आँखाको विषयबाट क्षणिक सुखभन्दा केही प्राप्त गर्नै सक्दैनौँ। जिब्रोको विषयबाट क्षणिक सुखभन्दा केही प्राप्त गर्नै सक्दैनौँ।
त्यहाँ कुनै ठुलो प्राप्ति केही पनि छैन। त्यो मनका विषयबाट पनि क्षणिक सुखभन्दा त्यही सुख अथवा सुखद अनुभूतिको लोभमा, त्यसलाई भोग गर्ने लोभमा हामीहरू यस्तो मनमा त्यो भोग्दै विषयलाई भोग्दै जान्छौँ र मनमा हामीहरू त्यो स्वभावहरू, संस्कारहरू त्यो बनाउँदै जान्छौँ। तमगुणी संस्कारहरू, रजगुणी संस्कारहरू हामीले विशेष सम्बन्ध पहिला मेरो एकदम शुद्ध आत्मा थिएँ, म यो पानी जस्तै थिएँ, मैले यस्तै सङ्लो थिएँ, ममा परमात्माका गुणहरू पूर्ण त्यो परम गुणहरू प्रकट भइरहेका थिए, म ईश्वरीय थिएँ। अनि मैले त्यो विषयबाट उत्पन्न हुने त्यो अनेक त्यो मेरो जीवनको संरचना नै यस्तो थियो। अनि मैले बिस्तारै त्यो विषयहरूलाई भोग्न थालेँ अनि मेरो मनमा स्वभावहरू बन्दै गयो, विषयसँग सम्बन्ध स्थापना हुँदै गयो। अनि जुन जुन विषयबाट मैले सुख प्राप्त गरेँ ती विषयहरू मेरो लागि प्रिय हुँदै गए। जुन जुन विषयबाट मैले सुख प्राप्त गर्न सकिनँ अथवा दुःखद अनुभूति प्राप्त गरेँ ती विषयहरू मेरो लागि त्यो अप्रिय हुँदै गए। त्यो हेर्दा सानो समस्या छ तर भित्र आन्तरिकतामा के छ, त्यो संस्कारहरू बन्दै गए। एउटा संस्कार बन्यो, अर्को संस्कार बन्यो, विशेष सम्बन्ध बन्यो, सकाम कर्म जन्मियो, लोभ जन्मियो, स्वार्थ जन्मियो। अनि त्यो सयौं अरबौं त्यो त्यस्ता स्वभावहरूले त्यो विषयको सुखकै कारण जन्मिएका सकाम कर्म, लोभ, ईर्ष्या, डाहा, प्रतिशोध यस्ता ती सबैले मेरो अस्तित्व भगवानको दिनुभएको यो परम अस्तित्व त्यो भरियो। भरिएपछि फेरि परमात्माकै ती शाश्वत नियमहरूले मेरा स्वभावहरूलाई प्रकट गर्न थाले। प्रकट गर्दा के भयो, अनि म फेरि त्यसलाई भोग्न थालेँ। त्यो मेरो अस्तित्वमा जति जति भोग्दै गएँ फेरि त्यो अर्को शाश्वत नियमले त्यसलाई विस्तारित गर्दै लिएर गयो। यसरी हामीहरू संसारमा त्यो विषयबाट प्राप्त हुने सानो सुखको भोगकै कारणले गर्दा फसिरहेका छौँ। अहिले फसेका होइनौँ, हामीहरू जन्म जन्मदेखि, वर्षौँ वर्षदेखि, कल्प कल्पदेखि हामीमा यही घटना घटित भइरहेको छ। हामीलाई विषय सुखका ती स्वभावहरू सङ्ग्रह भइसकेका छन्, ती प्रकट हुन्छन्, विषय भोग्छौँ, फेरि त्यही विस्तार हुन्छ। यस्तो एउटा चक्रमा, एउटा नजान्ने चक्रमा, त्यो परमात्माले त्यो सृजना गरेको चक्रमा हामी फसिरहेका छौँ। गीताले यो चक्रलाई, यो संस्कार चक्रलाई कसरी विनाश गरेर धर्मचक्र प्राप्त गरेर यो चक्र नै उल्टाएर चक्रबाट कसरी बाहिर आउन सकिन्छ भन्ने परम विद्या प्रदान गर्छ। भगवानले त्यो इन्द्रिय भोगको दुष्परिणाम जब हामीले गीता अध्याय 5 श्लोक 22 मा जब हामीले हाम्रा पञ्च इन्द्रियहरू छन् र मन सहित 6वटा इन्द्रिय छन्, प्रत्येक इन्द्रियका विषयहरू छन्, जब त्यो इन्द्रियका विषयहरूबाट प्राप्त हुने ती सुखद अनुभूतिहरूलाई हामीले जब भोग्छौँ त्यो क्षणमा के घटना, कस्तो दुष्परिणाम, कस्तो भयावह परिणामहरू उत्पन्न हुन्छ भन्ने त्यो तथ्यको व्याख्या गर्नुभएको छ। त यो नै सबैभन्दा मानिसको जीवनको ठुलो समस्या रहेको छ। योभन्दा अगाडि पनि भगवान्ले त्यो गीता अध्याय 2 श्लोक 14 र 15 अर्जुनलाई, अर्जुन त्यो जुन तिमीमा जुन यो उत्पन्न भइरहेका यी सुख दुःख जुन अनुभूतिहरू छन् यो चाहिँ विषय र इन्द्रियको संयोजनबाट उत्पन्न भएका प्रतिक्रियाहरू मात्रै हुन्। यो यिनीहरूलाई तिमीले भोग्यौ भने तिमी बिस्तारै बाँच्दै जान्छौ, सो यसमा तिमी समभावी बन्यौ भने त्यो मोक्ष प्राप्त गर्छौ भनेर त्यो विधि दिनुभएको छ। हामीले मोक्ष साधना विधिलाई बुझ्नको लागि, परमात्मा प्राप्तिको विधिलाई बुझ्नको लागि हामीले ठुला ठुला दर्शनहरू, ठुला ठुला सिद्धान्तहरू, ठुला ठुला व्याख्याहरू केही चाहिँदैन। हाम्रो मनमा त्यो विषयकै कारणले गर्दा पञ्च इन्द्रियहरू छन्, मन छ, त्यो छवटा इन्द्रियका विषयहरू छन्। त्यो विषयलाई भोग गर्ने बित्तिकै सुख दुःख अनुभूतिहरू उत्पन्न हुन्छन्। त्यसैमा समभावी बन्ने हो हामीहरू। समभावी बन्ने बित्तिकै फेरि तिनै शाश्वत नियमले त्यो चक्रलाई उल्टाउन थाल्छन्। यसको व्याख्या गर्दै भगवान भन्छ, यही संस्पर्शजा भोगाः, यही संस्पर्शजा भोगाः दुःख यो न एवते, दुःख यो न एह एवते आदि अन्तवन्त कौन्तेय, आदि अन्तवन्तः कौन्तेय न तेषु रमते बुधः। भगवानले भन्छ, इन्द्रिय र विषयको संयोगबाट उत्पन्न हुने जुन भोग वा सुख छन् ती निसन्देह दुःखकै कारण छन्। ती सुख आदि अन्त स्वभाव भएका हुन्। यसैले हे कुन्ती पुत्र, बुद्धिमान विवेकशील मनुष्य तिनमा रमाउँदैन। भगवानले भन्नुभयो के भने, हे अर्जुन, यो तिमीले बनाए, मैले तिमी बनाइदिएको यो जीवनको संरचना नै यस्तो छ कि यो संरचनामा इन्द्रिय र विषयको मिलनको क्षणमा त्यो सुखद अनुभूतिहरू उत्पन्न हुन्छ। जिब्रोको विषयबाट सुखद अनुभूति, सुख भनेको सुखद अनुभूति उत्पन्न हुन्छ। आँखाको सुन्दर विषयबाट सुखद अनुभूति उत्पन्न हुन्छ। त्यो कानको प्रशंसाको शब्द आए पनि सुखद अनुभूति उत्पन्न हुन्छ। यी सुखद अनुभूतिहरूलाई अर्जुन, त्यो विषयबाट उत्पन्न हुने अनुभूतिहरूलाई जुन ती सुख भनेको ती सुखद अनुभूतिहरू छन्, अनुभूति भनेर बुझ्नुहोला। ती जब तपाईँले त्यसलाई भोग्नुहुन्छ, त्यो तिमीले भोग्ने बित्तिकै, मैले त्यो मनमा तिमीले कुनै विषयलाई भोग्ने बित्तिकै, त्यो विषयको सुखलाई भोग्ने बित्तिकै त्यो मनमा मैले स्वभाव बनाइदिने कारणले र त्यो अदृश्य मनमा त्यो गाडा त्यो यसरी स्वभाव बनेपछि त्यसलाई त्यो निकाल्न साह्रै गाह्रो हुने र ती स्वभावहरू त्यो बारम्बार बारम्बार त्यो प्रकट हुने कारणले गर्दा अर्जुन यो जुन विषयको संयोगबाट उत्पन्न भएका जुन सुखद अनुभूतिहरू छन्, यी सुखद अनुभूतिको भोगहरू त्यो भोग्ने बित्तिकै मनमा त्यो त्रिगुणी संस्कारहरू उत्पन्न हुने, स्वभावहरू उत्पन्न हुने कारणले गर्दा ती दुःखकै कारण छन् अर्जुन। यथार्थमा हामीले पनि त्यो विषयबाट प्राप्त हुने त्यो सुख, त्यो क्षणिक सुखको लागि त्यो भोग्दैमा हामीले भोगेकै कारणले यसरी हामीले आन्तरिक आध्यात्मिक विनाश प्राप्त गरेका छौँ। हामीहरू बिहानदेखि बेलुकीसम्म जुन छटपटी, जुन आँसु व्यथा प्राप्त गरेका छन्, यिनको पछाडि यसरी नै हाम्रो आध्यात्मिक विनाशको प्रक्रिया सुरु भएको थियो। हामी अझै पनि त्यो विषयबाट प्राप्त हुने त्यो सुखको भोगमा घुमिरहेका छौँ र त्यो भित्र त्यो आन्तरिकतामा, त्यो अस्तित्वमा परमात्माका शाश्वत नियमहरूले त्यो हाम्रा स्वभावहरूलाई विस्तार गरेका छन्, यो बुझ्नुहोला। र यी जुन मनमा उत्पन्न हुने, यी जब मनमा यी उत्पन्न हुने यी सुखद अनुभूतिहरू छन् अर्जुन, यी अनित्य छन्, यिनीहरू यसरी प्रकट हुन्छन् अनि तिमीले भोगेनौ भने अर्जुन तिनीहरू उठ्छन्। त्यो यो सृष्टिमा जे प्रकट हुन्छ त्यो बिस्तारै बिलेर जाने, त्यो मेरै परमात्माको त्यो अनित्यताको शाश्वत नियमले गर्दा अर्जुन त्यो मनमा त्यो उत्पन्न भएका यी राग द्वेष अनुभूतिहरू ती आदि अन्त स्वभाव भयो भने ती उत्पन्न हुन्छन्, त्यो परिवर्तन हुन्छन्, बिलाएर जान्छन् अर्जुन। हे कुन्ती पुत्र, बुद्धिमान मान्छे भनेको त्यो मानिस जसले त्यो मनमा उत्पन्न भएका ती अनुभूतिहरूलाई भोग्ने बित्तिकै त्यो परमात्माका शाश्वत नियमहरूले गाँठो पार्न थालिहाल्छ, मनमा स्वभाव बनाउन थालिहाल्छ भन्ने बुझेका ती बुद्धिमान मानिसहरू, ती जागरुक मानिसहरू, ती मानिसले अर्जुन यस्ता यी विषयबाट उत्पन्न हुने सुख अथवा सुखद अनुभूतिलाई रमाउँदैन अर्जुन। यस्ता मान्छेले भोग गर्दैन अर्जुन, किनभने तिनीहरू बुद्धिमान मान्छे। जो मानिसले यो संसारमा सम्पूर्ण मानिसहरूले आध्यात्मिक विनाश, हामी परमात्मा दुःखको जीवन, त्यो दुःखको जीवन र यो जति पनि यो भयावह यो सांसारिक परिणामहरू प्राप्त गरेका छन्, यसको पछाडि विषयबाट प्राप्त हुने सुख रहेको छ। यो हाम्रा इन्द्रियका विषय छैन, हामीसँग मनका विषय छ। यो हाम्रा त्यो हामीले त्यो हाम्रो मनमा यस्ता संसारका धेरै विषयहरूबाट त्यो सुख प्राप्ति हुने हुनाले त्यो हामीले त्यो विषयसँग सम्बन्ध स्थापना गरेका छौँ, जसको कारणले गर्दा हामीहरू त्यो जन्म जन्मदेखि यो चक्र, यो अनेकन दुःखहरू प्राप्त गर्दै जन्म मरणको चक्रमा फसेका छौँ अर्जुन। र अर्जुन यस्तोमा र यो मोक्ष, गीताको मोक्ष साधना भनेको पनि मित्रहरू कुनै त्यो ठुलो आध्यात्मिकता होइन। यही मनमा उत्पन्न हुने सम दुःख सुखम, इन्द्रिय र विषयको मिलनका क्षणमा मनमा उत्पन्न हुने सुख दुःख अनुभूतिहरूलाई जब तपाईँ समभावमा हेर्न थाल्नुहुन्छ, गीता अध्याय 2 श्लोक 14 अर्जुन ती मनमा उत्पन्न हुने यी सबै अनित्य हुन्। जब तिमी समदुःख सुखम स्थितिमा रह्यो भने तिमीले मोक्ष प्राप्त गर्छौ भनेर भगवानले 2 श्लोक अध्याय 2 श्लोक 14-15 भन्नुभएको छ। यही कुरा अध्याय 2 श्लोक 38 को सन्यास र साङ्ख्य योग व्याख्यामा भनेको छ। यही व्याख्या भगवानले कर्मयोग व्याख्यामा भन्नुभएको छ। यही व्याख्या भगवानले अध्याय 8 श्लोक 7 को भक्तियोग व्याख्यामा भन्नुभएको छ। हामी त्यसो भएर सबै समस्याको केन्द्र जुन आध्यात्मिक विनाश हामीले प्राप्त गरेका छौँ, जुन परमात्मा हामीले खोजेका छौँ, परमात्मा प्राप्त हामीले गर्न सकेका छैनौँ, यसको केन्द्रमा यही हाम्रो मनसहित पञ्च इन्द्रियका त्यो विषयबाट प्राप्त हुने त्यो सुखद अनुभूतिहरू खोजेकै कारणले गर्दा हामीले प्राप्त गरेका हौँ। इन्द्रिय विषय भोग भनेको के हो? इन्द्रियबाट त्यो विषयबाट प्राप्त हुने सुखद अनुभूतिको भोग नै इन्द्रिय विषय भोग हो। इन्द्रिय विषय सुखद अनुभूति भनेको के हो? जब तपाईँको इन्द्रियले विषयसँग गएर संयोजन गर्छ, त्यतिखेर त परमात्माले बनाएको तपाईँको जीवन सत्तामा त्यो सुखद अनुभूतिहरू उत्पन्न हुन्छ। त्यही सुखद अनुभूतिहरूको भोग नै सुखद अनुभूतिहरूको भोग हो। किन इन्द्रिय र विषयको त्यो सुख भोग दुःखको कारण बन्छ? तपाईँले विषयबाट उत्पन्न भएका ती सुखद अनुभूतिलाई भोग गर्ने बित्तिकै त्यो तपाईँको भित्र छिपेका परमात्माका शाश्वत नियमहरूले तपाईँको मनमा स्वभावहरू निर्माण गरेर त्यो विषयसँग सम्बन्ध स्थापना गरिदिने अथवा विषयबाट बन्धन प्राप्त गर्ने र त्यो मनको त्यो अदृश्य मनमा त्यो स्वभावको विषयप्रतिका रागद्वेषको रूप विचारका रूपमा छिपेका ती स्वभावहरूलाई त्यो नसा, त्यो जरा काट्ने विधि साह्रै दूर, साह्रै कठिन भएको कारणले गर्दा यो विषयबाट उत्पन्न हुने सुखद अनुभूतिहरूको भोग अहिलेको लागि होइन, जन्म जन्म कल्प कल्पसम्मको लागि दुःखको कारण बन्दछ। र विवेकशील मनुष्य के हो? जुन मानिसले मनमा त्यो इन्द्रिय र विषयका मिलनका क्षणमा उत्पन्न भएका ती रागपूर्ण अनुभूतिहरूलाई भोग्ने बित्तिकै ममा त्यो परमात्माका नियमहरूले स्वभाव बनाएर विशेष स्थापना गर्छ र म यो संसारमा फसिरहन्छु भनेर जसले यसलाई भोग गर्दैन त्यो मान्छे नै विवेकशील मानिस हो।
भगवानले त्यो पूर्व श्लोकमा विषयबाट उत्पन्न हुने सुख दुःख अनुभूति, भगवानले पूर्व श्लोकमा त्यो विषयबाट उत्पन्न हुने त्यो सुख दुःख अनुभूतिहरू त्यो दुःखको कारण हो भनेर भगवानले भन्नुभएको छ। र बुद्धि भगवानले पूर्व श्लोकमा नै कुनै पनि बुद्धिमान मानिस, जुन मानिसले विषयबाट उत्पन्न भएका ती सुखद अनुभूतिहरूलाई भोग गर्ने बित्तिकै मनमा स्वभावहरू बन्न थाल्छ, मनमा त्यो आध्यात्मिक विनाशहरू हुन थाल्छ, हामी ईश्वरबाट टाढा जान थाल्छौँ, हामी परमात्माबाट टाढा जान थाल्छौँ। जसले यो बुझ्छ त्यो साथ त्यो बुद्धिमानी मानिसको बारेमा थप व्याख्या गर्दै भगवान अध्याय 5 श्लोक 23 मा भन्नुहुन्छ, शक्नोति इह एव इह सोढुम, शक्नोति इह एव इह सोढुम प्राक् शरीर विमोचनात्, प्राक् शरीर विमोचनात् काम क्रोध उद्भवम वेगम, काम क्रोध उद्भवम वेगम सहयुक्त खुसी नरह। जुन साधक अथवा जुन बुद्धिमानी साधक यो शरीरको नाश हुनुभन्दा पहिले नै काम क्रोधबाट उत्पन्न हुने वेगलाई सहन समर्थ हुन्छ, त्यो मानिस योगी हो, त्यो मानिस सुखी हो। भगवानले के भन्नुभयो भने हे अर्जुन, त्यो वर्तमान समयमा तिमीमा सङ्ग्रह भएका त्यो संस्कारहरूले गर्दा, स्वभावहरूले गर्दा तिम्रो मनमा भर्खरै त्यो गीताको पहिलो अध्यायमा अर्जुन त्यो स्वजनको प्रेमले विषयबाट ती स्वजनहरू बचेको स्थितिमा त्यो अर्जुनलाई सुखद अनुभूति प्राप्त हुन्छ। त्यो स्वजनप्रतिको त्यो विषयको त्यो रागले त्यो अर्जुन त्यो एउटा राग त्यसको द्वन्द्वमा फँसेका छन्। भगवानले के भन्छ भने अर्जुन, जुन बुद्धिमानी मानिसले यो शरीरको नाश हुनुभन्दा पहिले भनेको मर्नुभन्दा पहिले, हामीलाई भगवानले 84 वर्ष 90 वर्षको लामो जीवनसम्म पाएका छन् मान्छेले, त्यो मर्नुभन्दा अगाडि नै जसले विषयको रागबाट काम भनेको विषयको कामना अथवा विषयबाट प्राप्त हुने त्यो सुखद अनुभूतिहरू, त्यो सुखद अनुभूतिहरूको त्यो राग र क्रोध भनेको त्यो विषय प्राप्त नभएको क्षणमा त्यो प्रतिक्रिया स्वरूप उत्पन्न हुने त्यो प्रतिक्रिया, विषय त्यो प्राप्तिको राग र विषय अप्राप्तिको कारण उत्पन्न हुने क्रोध, जसले यो क्रोध राग क्रोधको वेग भनेको सुख दुःखद अनुभूतिहरूको त्यो वेगलाई त्यो सहन गर्न समर्थ हुन्छ भनेको त्यो मनका सबै त्यो जराहरू काटेर, त्यो जराहरू काटेर इन्द्रिय र विषयको मिलन भएको क्षणमा पनि त्यो ऊ अविचलित भएर बसिरहन सक्छ। यस्तो मान्छे अर्जुन यो भनेको यो मान्छे परमात्मासँग योग प्राप्त गरेको मान्छे अर्जुन, यो मान्छे खुसी हो अर्जुन भनेको यो मान्छेको त्यो आन्तरिकतामै त्यो आफ्नै अस्तित्वबाट त्यो पलाउने रसमा त्यो तृप्त भएर बाँचिरहेको कारणले गर्दा यो मान्छे नै खुसी हो अर्जुन। त्यसो भए भगवान्ले भन्नुभयो के भने हामी वर्तमान समयमा हामीहरू त्यो विषय प्राप्तिको कामना, त्यो राग र विषय अप्राप्तिको त्यो क्रोध, त्यो प्रतिक्रिया, त्यो क्रिया प्रतिक्रियाको द्वन्द्वमा फसिरहेका छन्। अर्जुन, यो संसारका मानिसहरू त त्यो काम र क्रोधको कामना, त्यो इच्छा र क्रोध भनेको इच्छा अप्राप्तिको कारण हुने त्यो उत्पन्न हुने एउटा अनुभूति, त्यसको द्वन्द्वमा फसेका छन् अर्जुन। जो मानिसले यो जीवनमा नै मैले प्रदान गरेका यो परम मोक्ष विद्यालाई दिएर त्यो अदृश्य मनमा गढेका सबै जरालाई काटेर यो वेगबाट मुक्त भएको छ अर्जुन। त्यो सुख दुःख अनुभूतिहरू त्यसमा उत्पन्न पनि हुँदैन र यदि इन्द्रिय विषयको मिलनको भइहाल्यो भने पनि त्यस्ता मान्छेहरू जस्तै गीताको अध्याय 2 मा त्यो कसरी त्यो मोक्ष पुरुषले त्यो इन्द्रिय विषयसँग संयोग हुँदा कसरी उसका त्यो इन्द्रियहरू स्वतः खिचिन्छन् भनेर व्याख्या गर्नुभएको छ। यस्ता जसले त्यो राग र द्वेषको सुख दुःख अनुभूतिको मनमा उत्पन्न हुने त्यो सुख दुःख अनुभूतिको वेगलाई त्यो सहन सक्यो अर्जुन, त्यसबाट मुक्त हुन सक्यो अर्जुन। यस्ता मान्छेहरू त्यो परमात्मासँग योग प्राप्त गरेको मानिस भनेको पनि त्यही नै हो, खुसी मानिस पनि यो संसारमा त्यही नै हो अर्जुन। यो संसारमा बाँकी सबै मान्छेहरू जो राग र द्वेषमा फँसेका छन् सबै दुखी नै मान्छेहरू अर्जुन भनेर भगवान्ले श्लोकमा भन्नुभएको छ। काम क्रोधको वेग, काम क्रोधबाट उत्पन्न हुने अनुभूति के हुन्? काम क्रोधबाट उत्पन्न हुने अनुभूतिहरू पनि रागपूर्ण, द्वेषपूर्ण अथवा सुख दुःखद अनुभूति हुन्। भगवान्ले तपाईँको जीवनमा भगवान्ले जुन जीवनको संरचना गर्नुभएको छ यो जीवनमा रागपूर्ण, द्वेषपूर्ण अनुभूतिभन्दा अरू अनुभूतिहरू प्रकटै हुँदैन। काम क्रोध अनुभूतिको वेग के हो? काम क्रोध अनुभूतिको वेग भनेको रागपूर्ण, द्वेषपूर्ण अनुभूतिहरू मनमा उत्पन्न भएपछि हामीहरू कसरी खुसी दुखी भएर त्यो अर्जुन जस्तै राजा धृतराष्ट्र जस्तै गर्दा जसरी त्यो राग द्वेषको भुमरीमा त्यो दुःख शोक हर्ष विस्मातको जुन वेगमा बग्छौँ त्यही नै त्यो वेग भनेको, त्यो राग द्वेष काम क्रोधको वेग भनेको राग द्वेष अनुभूतिको वेग नै हो। किन काम क्रोध इन्द्रिय वेगलाई सहन गर्ने अथवा विचलित नहुने मान्छे सुखी हो? किनभने काम क्रोधलाई जुन मानिसले, जसले जुन मानिस त्यो काम क्रोध अथवा रागपूर्ण द्वेषपूर्ण अनुभूतिबाट त्यो मुक्त अवस्था प्राप्त गरेको छ, त्यो मनका संस्कारका जरालाई काटेर परमात्मासँग योग स्थिति प्राप्त नगरिकन त्यो अवस्थै प्राप्त नहुने कारणले गर्दा र त्यो अवस्था प्राप्त भएको अवस्थामा त्यो मनको आन्तरिक प्रदेशबाट त्यो परम शान्तिको मूल फुट्ने कारणले गर्दा त्यो मान्छे नै खुसी हो। भगवानले कर्मयोग साधनाद्वारा त्यो जीवनमा रूपान्तर प्राप्त गरेका गीतामा भगवान एउटा परम विद्या यो संसारमा छ। हामीले त यो विद्यालाई कहिले महत्त्व पनि दिएनौँ। हामीले यही सांसारिक विद्या मूलत त्यही पैसा कमाउने विद्यालाई हामीले महत्त्व दियौँ। भगवानले यो श्लोकमा त्यो कर्मयोग साधनाद्वारा जीवनलाई रूपान्तर गरेका, जीवनलाई का सम्पूर्ण त्यो सांसारिकतालाई विनाश गरेर त्यो ईश्वरीय त्यो स्वरूपलाई प्राप्त गरेका त्यस्ता परम पुरुषहरू, ती विरलै छन् त्यस्ता मान्छेहरू, तिनीहरूको जीवनमा प्राप्त भएका परिणामहरूको निरन्तर व्याख्या गरिरहनु भएको छ। यो व्याख्यालाई हामीहरू मानिसहरूको जीवन त्यो मूल रूपमा हामीहरूको जीवन सधैँ खुसी र त्यो आनन्दित जीवन रहेको छ, तर जीवन रहेको छ। त्यस्तो त्यो जीवन प्राप्त गरेको मानिसको व्याख्या गर्दै भगवानले गीता अध्याय 5 श्लोक 24 मा भन्नुहुन्छ, यह अत सुख अन्त आरामः, यह अन्त सुख अन्तर आरामः तथा अन्तर्ज्योति य एव यः स योगी ब्रह्म निर्वाणम ब्रह्मभूत अधिगच्छति। भगवानले भन्छ कि जो कर्मयोग सिद्ध पुरुष निश्चय गरेर अन्तरात्मा नै खुसी छ, त्यो आत्मामा नै रमण गर्छ तथा जो आत्मामा नै ज्ञानवाला छ, यस्तो ब्रह्मको साथ एकीभाव प्राप्त योगी ब्रह्म निर्वाणलाई प्राप्त हुन्छ। भगवानले भन्नुभयो के भने जुन पुरुषले कर्मयोग साधनाद्वारा त्यो मनमा समत्वको विकास गरेर त्यो परमात्मालाई प्राप्त गरेर त्यो परमात्माको त्यो अन्तरात्मामा आफ्नै आनन्दमा आनन्दित भइसकेको छ। त्यो सांसारिक त्यो उसले त्यो विषय भोगबाट त्यो विषयबाट प्राप्त हुने सुखमा आनन्दित नभइकन त्यो नखोजिकन उसले योग साधना नै सिद्ध गरेर त्यो अन्तरात्मा आनन्दित भएर बसेको छ। जसले र त्यो मान्छे त्यो मनमा कुनै त्यो सांसारिक विषयहरूको उपस्थित नभएको कारणले गर्दा त्यो सांसारिक विषयमा रमण गर्दैन। त्यो जस्तै अहिले वर्तमान समयमा हाम्रो मनमा त्यो सांसारिक विचार उठ्छ, एउटा सांसारिक विचार उठ्छ, हामी एकछिन उद्वेलित हुन्छौँ, हामी फेरि अर्को सांसारिक विचार उठ्छ, फेरि अर्को सांसारिक विचार उठ्छ। जबसम्म मनमा त्यो स्वभाव तथा संस्कार रहिरहन्छ यही चक्रमा हामी फसिरहन्छौँ। तर कर्मयोग साधना सिद्ध गरेको मान्छेको जीवन यस्तो हुँदैन। यो मान्छे आत्मामा रमण गर्छ भनेको त्यो मान्छेमा त्यो आत्मा परमात्मा तत्त्वकै त्यो विचारहरू भावहरू प्रकट हुन्छ। ऊ आफै परमात्मा भावले भावित छ। उसको मनमा कुनै त्यो सांसारिक विचार उठ्दा पनि उठ्दैन, त्यो रागद्वेषको द्वन्द्व त्यो सिर्जना पनि हुँदैन, त्यो दुःख सुखको तरङ्ग उठ्दा त्यो आफ्नै त्यो आत्माको महासागरमा त्यो डुबिरहेको हुन्छ। र जो त्यस्तो मान्छे जो ज्ञान आत्मामा ज्ञानवाला छ भनेको जो स्वयंमा परमात्मामय छ, यस्तो परमात्मा भनेको त्यो स्वयंमा छिपेको परमात्मासँग एकीभाव प्राप्त भनेको विलय गरेको मान्छेले ब्रह्म निर्वाणलाई प्राप्त गर्छ अथवा शान्त ब्रह्मलाई प्राप्त गर्छ भनेको त्यो संसारको परम तत्त्व, त्यो परम जीवन, मोक्ष के नाम दिनुहुन्छ, जुन सबैभन्दा ठुलो परम थियो त्यो शान्त ब्रह्मलाई प्राप्त गर्छ अर्जुन, त्यो ब्रह्ममय हुन्छ अर्जुन। यस्तो परम विद्याको व्याख्या गर्नुभएको छ। भगवानले निरन्तर रूपमा कर्मयोग साधनाद्वारा मोक्ष प्राप्त गरेको त्यो पुरुषको व्याख्या गरिरहनु भएको छ। यो व्याख्यालाई निरन्तरता दिँदै अध्याय 5 श्लोक 25 मा भगवान भन्छ, लभन्ते ब्रह्म निर्वाणम लभन्ते ब्रह्म निर्वाणम ऋषयः क्षीण कल्मषाः ऋषयः कल्मषाः छिन्न दैता इत आत्मानः छिन्न दैता इत आत्मानः सर्वभूत हिते रताः। परमात्माको साक्षात्कारको कारण जसको सम्पूर्ण पाप वा विकार नष्ट भएको छ, जसको सम्पूर्ण संशय नष्ट भएको छ, जो प्राणीको हितमा लागेको छ, आफ्नो वशमा आएको निश्चल भावले जो परमात्मामा स्थित छ, यो ब्रह्मवेत्ता पुरुषलाई ब्रह्म निर्वाणलाई प्राप्त हुन्छ। भगवानले भन्नुभयो के भने योग साधनाद्वारा त्यो परमात्मालाई योग साधनाद्वारा जब त हामीले त्यो मनका स्वभावलाई काट्दै जान्छौँ र समान्तर रूपमा हामीले मनको समत्वलाई पनि विकास गर्दै जान्छौँ र यो साधना प्रक्रियाद्वारा त्यो परमात्मा भनेको स्वयंमा छिपेको परमात्मालाई साक्षात्कार गरेको भनेको बोध गरेको मानिस जसको सम्पूर्ण पाप भनेको सम्पूर्ण त्यो मनका त्रिगुणी संस्कारहरू विनाश भएको छ। हामीमा अरबौं खरबौं त्यो त्रिगुणी संस्कारहरू छन्, तर यो साधकले यो मानिसले त्यो विनाश गरेर छोडिदिएको छ। जसको परमात्माप्रतिका सम्पूर्ण संशय, हामी यो संसारमा ईश्वर छ कि छैन, त्यो ईश्वर कहाँ छ, म ईश्वर हो कि होइन, म को, यी अनेकौं प्रश्नहरूमा त्यो रुमलिएका छौँ। तर त्यो मानिस जसले यो स्वयं परमात्मा बनेर स्वयं त्यो मनका जरा काटेर त्यो परमात्मा भनेर परमात्मा सम्पूर्ण त्यो संशयलाई विनाश गरिदिएको छ र जो चाहिँ भगवान, जसरी भगवान कृष्ण त्यो कर्मयोगको आचरणलाई प्रदर्शित गरेर त्यो संसारलाई त्यो कर्तव्य कर्म गर्दै त्यो संसारलाई कर्मयोगको आचरण प्रदर्शित गर्नुभएको छ र सम्पूर्ण प्राणीको लागि त्यो एउटा परम हितको मार्ग प्रदर्शित गर्नुभएको छ। त्यस्तै त्यो कर्म गरेको छ जसको त्यो वशमा आएको भनेको सम्पूर्ण संस्कारहरू विनाश गरेर अब त्यो वशमा आएको त्यो मन भनेको त्यो मन निश्चल भावले परमात्मा स्थित छ भनेको ऊ स्वयंमा त्यो परमात्मामय भइसकेको छ, परमात्मा भावले भइसकेको छ। यस्तो स्वरूप प्राप्त गरेको अर्जुन, यस्तो मनका सबै सांसारिकतालाई विनाश गरेर यस्तो ईश्वर बनेको मान्छे अर्जुन, त्यो त शान्त ब्रह्मलाई सधैँ आनन्दित हुन्छ अर्जुन। यस्तो परम जीवनलाई प्राप्त गर्छ अर्जुन। यस्तो परम जीवन छ अर्जुन यो संसारमा, यही विद्याद्वारा प्राप्त गर्न सकिन्छ अर्जुन। त्यो तिमीले यो व्यर्थ यो कर्म सन्यास यो के के व्याख्याहरू गरेका छौ अर्जुन, यो सबैलाई त्यागेर त्यो कर्मकै क्षणमा त्यो मनमा उत्पन्न हुने त्यही इन्द्रिय विषयका मिलनका क्षणमा उत्पन्न हुने रागपूर्ण द्वेषपूर्ण अनुभूतिमा त्यो समभावी बन्ने अर्जुन, त्यो मेरा साथसाथ तिमीले मनका जरालाई काट्दै लिएर गएर तिमीलाई यस्तो स्वरूप प्रदान गर्छ अर्जुन। यस्ता मान्छे आनन्दित भएर बस्छ अर्जुन भनेर भगवान्ले व्याख्या गर्नुभएको छ। भगवान्ले पुनः निरन्तर रूपमा कर्मयोग साधनाद्वारा अथवा गीताका अन्य साधनाद्वारा त्यो परम प्राप्तिलाई प्राप्त गरेको, परमात्मालाई प्राप्त गरेको अथवा स्वयं परमात्मामय भएको पुरुषको जीवनमा प्राप्त हुने परिणामहरूको निरन्तर रूपमा व्याख्या गर्नुभएको छ। तपाईँले गीतालाई हेर्नुभयो भने गीताको अध्याय 2 सर्वत्र यो आएको छ। हामीले मोक्ष साधना त्यो सिद्ध गरेपछि कस्ता कस्ता गुणहरूले हामीहरू भरिन्छौँ, कस्ता कस्ता भावहरू ओतप्रोत हुन्छौँ, कस्तो त्यो अकल्पनीय त्यो एउटा अलौकिक जीवन हामीले हाम्रो प्राप्त गर्छौँ, त्यो सत्यको भगवान्ले व्याख्या गर्नुभएको छ। त्यो व्याख्यालाई निरन्तरता दिँदै गीता अध्याय 5 श्लोक 26 मा भगवान भन्छ, काम क्रोध वियुक्तानाम काम क्रोध वियुक्तानाम इति नाम एतचेतसाम काम क्रोध वियुक्तानाम इति नाम एतचेतसाम अभितो ब्रह्म निर्वाणम अभितो ब्रह्म निर्वाणम वर्तते विदित आत्मनाम। काम क्रोध रहित चित्त विजयी परमात्माको साक्षात्कार प्राप्त ज्ञानी पुरुषको लागि सम्पूर्णतिरबाट परमात्मा ब्रह्म निर्वाण भनेको त्यो शान्त ब्रह्म प्राप्त हुन्छ। भगवानले भन्नुभयो के हो भने योग साधना सिद्धि गरी जुन साधना मैले गीतामा प्रदान गरिरहेको छु, जुन साधनामा तीनवटा साधना समूहहरू छन्, आध्यात्मिक पात्रता विकासका साधना, ध्यान साधना र मूल साधना, सुख दुःखम साधना, जुन साधना यो संसारमा बारम्बार लुप्त भइरहन्छ, वर्तमान समयमा पनि मान्छेहरू यो साधना जानेका नै छैनन्। यो अध्यात्मको नाममा जति त्यो हल्ला गरे पनि, मान्छेले जति व्याख्या गरे पनि त्यो मूल विधि जानेका छैनन्। जब कुनै मानिसले यो विद्यालाई जीवनमा उतार्छ अर्जुन, यो मान्छे अनि कर्मयोग साधना सिद्ध गरी काम क्रोध रहित भनेको राग द्वेष त्यो भावहरूबाट रहित, चित्त विजयी भनेको त्यो मन एकदम विजयी, त्यो चित्त विजयी, त्यो परमात्मासँग साक्षात्कार प्राप्त भनेको त्यो परमात्मा एकीभाव प्राप्त गरेर स्वयं परमात्मा भइसकेको त्यो ज्ञानी त्यो पुरुषलाई अर्जुन, त्यस्तो जीवनमा त अर्जुन सम्पूर्णतिरबाट त्यो शान्त ब्रह्म नै छ अर्जुन। यस्तो मान्छेको जीवनमा दुःख, अशान्ति, द्वन्द्व यस्तो केही पनि छैन अर्जुन। जीवनको यस्तो रूपान्तर सम्भव छ अर्जुन। गीताका मोक्ष साधना विधिद्वारा यस्तो रूपान्तर गर्न सकिन्छ अर्जुन भनेर भगवानले भन्नुभएको छ। भगवानले निरन्तर रूपमा कर्मयोग सिद्ध पुरुषका त्यो लक्षणहरूको व्याख्या गर्नुभएको छ। यो लक्ष्यलाई निरन्तरता दिँदै भगवान भन्नुहुन्छ, स्पर्शान कृत्वा बहि बाह्यन चक्षु ए चैव अन्तरे भ्रुवो प्राण अपानौ समौ कृत्वा नासाभ्यन्तर चारिणौ एत इन्द्रिय मनः बुद्धि मुनि मोक्षपरायणः विगत इच्छा भय क्रोधः यः सदा मुक्त एव सः। बाहिरी विषयहरूको भोगहरूको चिन्तन त्याग गरी तिनलाई बाहिर नै छोडेर त्यो नेत्रको दृष्टिलाई भ्रिकुटीमा स्थापित गरेर नासिकामा विचरण गर्ने प्राणवायु र अपान वायुलाई सम गरेर इन्द्रिय मन बुद्धिलाई जितिसकेको त्यो मोक्षपरायण मुनि जो इच्छा भय क्रोध रहेछ त्यो सधैँ मुक्त छ अर्जुन। भगवानले भन्छ अर्जुन, कर्मयोग साधनालाई सिद्ध गरेर त्यो सबै त्यो आफै स्वयं परमात्मामय भएर जसको जीवनमा त्यो सांसारिक विषयको त्यो स्मरण पनि हुँदैन, सांसारिक विषयको त्यो चिन्तन पूर्ण रूपमा त्यागिसकेको छ अर्जुन, त्यस्तो मान्छे, त्यस्तो एकदम स्वाभाविक मान्छे, त्यस्तो त्यो रूपान्तरित मान्छे, ईश्वरमय मान्छे, त्यसले त्यो आफ्ना दुई दृष्टिहरूलाई, दुई दृष्टि भनेको दुईटा आँखाहरूलाई त्यो भ्रिकुटीको मण्डपा भनेको यो ठाउँमा स्थापित गरेर त्यो तपाईँको नासिकामा बिच गर्ने प्राण वायु अथवा अपान वायुलाई त्यो सम गरेर त्यो आनन्दी भएर बसिरहेको छ अर्जुन। त्यो आत्मा तृप्त योगी, त्यस्तो पुरुषलाई इन्द्रिय मन जसको अविचलित छ, शान्त ब्रह्म जसले प्राप्त गरेको छ, यस्तो रूपान्तर छ। हेर्नुहोस् त, कस्तो विद्या हो यो। मैले यस्तो मोक्ष पुरुषहरू जसमा न कुनै पनि इच्छा पनि छैन, कुनै भय पनि छैन, मृत्युको भय पनि समाप्त भएको छ, कुनै क्रोध पनि छैन, शान्त ब्रह्म प्राप्त भएको त्यो परमात्मामय भइसक्यो योगी अर्जुन। यो मानिस त अर्जुन सधैँ मोक्ष, सधैँ मुक्त छ। र गीता अध्याय 8 मा भगवानले यस्ता मोक्ष पुरुषहरू जसले त्यो परमात्मा भावले भावित भइसकेका छन्, ती मानिसहरूले त्यो मृत्युको समयमा पनि त्यो आफ्ना नासिका, आफ्ना आँखाहरूलाई त्यो भ्रिकुटीमा राखेर सममा त्यो प्राण बाहिर अपान बाहिरलाई त्यो समभावमा ऊ भनेर उच्चारण गर्दै त्यो प्राणलाई त्यागेर त्यो परमात्माको परमधाम प्राप्त गर्छ अर्जुन भनेर भन्नुभएको छ। हेर्नुहोस् त, हामीहरू त्यो मृत्युमा छटपटिन्छौँ, अब कहिले मर्ने हो, के हुने हो, मरेको दिनमा के हुने हो भन्ने हामीहरूलाई केही थाहा छैन, कुनै विद्या हामीलाई आउँदैन। यहाँ भगवान्ले यस्तो विद्याको व्याख्या गर्नुभएको छ, जुन विद्यालाई हामीले जीवनमा सिद्ध गऱ्यौँ भने, मोक्ष प्राप्त गऱ्यौँ भने त्यो मृत्युको समयमा मृत्युबाट पनि भयरहित अवस्था वर्तमान समयमा नै त्यो प्राप्त गरेपछि मृत्युको क्षणमा त्यो आफ्ना दुईटा आँखाहरूलाई भ्रिकुटीको केन्द्रमा राखेर एकदम प्राणायाम जस्तै त्यो प्राण बाहिर अपान वायुलाई समभावमा त्यो प्रवाहित गर्दै हो मन भगवान, यस्तो विद्या भगवानले गीतामा प्रदान गर्नुभएको छ। यो अकल्पनीय छ, गीताको विद्या अकल्पनीय छ। भगवानले निरन्तर रूपमा गीतामा त्यो कर्म सन्यास साधना, कर्म योग साधना सिद्ध गरेका त्यो पुरुषहरूको व्याख्या गरिरहनु भएको छ। योभन्दा पनि अगाडि हामीहरूले त्यो परमात्माका शाश्वत नियमहरूको व्याख्या गरेका छौँ। यहाँ यो संसारमा त्यो परमात्माले कसरी निर्वाण दिन्छ भन्ने कुरा यहाँ धेरै मानिसहरूलाई थाहा छैन। हामीले पहिलादेखि नै यो परमात्मा भनेको एउटा नियम हो। भगवानले गीता अध्याय 4 श्लोक 11 मा जसले मलाई जसरी भज्छ म त्यसलाई त्यसरी नै भज्छु, अथवा जसले मेरो यो जीवन्त सत्तामा, हे अर्जुन, म यो मानिसको जीवनको सत्तामा शाश्वत नियमको रूपमा क्रियाशील छु। यो शाश्वत नियममा जब मानिसले त्यो राग विषयबाट उत्पन्न हुने त्यो राग द्वेष भोगको बीज हाल्छ, म त्यसलाई संसारमा बाँध्दै लिएर जान्छु। जब त्यो मानिसले विषयबाट उत्पन्न हुने त्यो सुख दुःखद अनुभूतिमा समभावको बीज हाल्छ अर्जुन, म त्यसलाई फेरि मोक्षतिर लान्छु भनेर स्वयं शाश्वत नियम भएको व्याख्या गर्नुभएको छ। यहाँ भगवान्ले त्यो बुझेको भक्तले त्यो योग साधना सिद्ध गर्दै त्यो परमात्मालाई कसरी जान्दछ भन्ने सत्यको व्याख्या गर्दै गीता अध्याय 5 श्लोक 29 तथा गीता अध्याय 5 को अन्तिम श्लोकमा व्याख्या गर्दै भन्नुहुन्छ, भोक्तारम यज्ञ तपसाम, भोक्तारम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानाम सुहृदम सर्वभूतानाम ज्ञात्वा माम शान्तिम ऋच्छति। मलाई सम्पूर्ण यज्ञ र तपहरूको भोक्ता, सम्पूर्ण लोकहरूको ईश्वरको पनि ईश्वर महेश्वर, सम्पूर्ण प्राणीहरूको स्वार्थरहित दयालु वा प्रेमी यस्तो प्रामाणिक रूपमा जानेर शान्तिलाई प्राप्त गर्छ। भगवानले भन्नुभयो के हो भने, हे अर्जुन, जुन जागरुक मानिसले परमात्मा सत्ता भनेको यज्ञ भनेको मोक्ष साधनाको र तप भनेको पनि साधनाको भोक्ता हो भनेको हामीले यज्ञद्वारा त्यो मनमा यज्ञ तथा साधना त्यो गरेर त्यो शाश्वत बीउ दिने बित्तिकै त्यसले भोगेर भनेको त्यसले ग्रहण गरेर त्यो परिणाम दिने सत्ता हो भन्ने जसले बुझेको छ, जसले परमात्माले त्यो परमात्मा प्राप्ति, ईश्वर गुरु प्राप्ति नभइकन यो परमात्मा भनेको त शाश्वत नियमको रूपमा क्रियाशील छ। यो परमात्मा नियमकोमा हामीले त्यो मनको समभावको बीज स्थापना गऱ्यौँ भने यसले मोक्ष प्रदान गर्छ। यही परमात्मा सत्तामा हामीले राग द्वेषको बीज हाल्यौँ भने यसले बन्धन प्राप्त गरेर हामीलाई घुमाउन थाल्छ भनेर जुन बुझेको छ, त्यसले जसले सम्पूर्ण यज्ञ र तप भनेको सम्पूर्ण मोक्ष साधनाहरूको भोक्ता भनेको त्यसलाई ग्रहण गरेर परिणामलाई प्रदान गर्ने त्यो हो म हो भनेर बुझेको छ। सम्पूर्ण लोकको महेश्वर भनेको यो संसारमा जति पनि देवताहरूको पनि त्यो देवता अर्थात् त्यो इन्द्र, वरुण, अरुण, त्यो सबैको रचनाकर्ता, सबैको त्यो मूल कारण यही परमात्मा हो। यो संसारमा परमात्मा भन्दा केही छँदै छैन जसले बुझेको छ, जसले यो परमात्मा भनेको त एकदम स्वार्थ र दयालु छ। यो परमात्माले हाम्रो जीवनको रचना गरेको छ, भगवानले हाम्रो जीवनको रचना गर्नुभएको छ, हाम्रो जीवनमा त्यो जीवन तत्त्व दिनुभएको छ, त्यो मूल तत्त्व दिनुभएको छ, यो सुन्दर सृष्टिमा पठाइदिनु भएको छ, हामीलाई त्यो युग युगमा आएर त्यो मोक्ष साधना दिनुभएको छ। कसरी यो मान्छेको जीवनलाई मनका जराहरू काटेर त्यो भगवानको जस्तै कृष्णको जस्तै जीवन, कृष्ण तत्त्व, शिव तत्त्व, बुद्ध तत्त्व, त्यो कसरी त्यो तत्त्वमय हुन सकिन्छ भनेर त्यस्तो विद्या पनि दिनुभएको छ। यस्तो मान्छे जब उसले बुझ्छ, ओ यो भगवान भनेको त नियमको रूपमा पनि क्रियाशील छ, सबै कुराको मूल कारण पनि छ। यो हेतु र दयालु भनेको यो हामीलाई बचाउँछ, जीवन तत्त्व दिन्छ, भरण पोषण गर्छ, आएर टाइम टाइममा गीता वाचन गर्छ, यस्तो तत्त्व रहेछ भने जसले बुझ्छ त्यो मानिसले, त्यो जागरुक मानिसले अर्जुन यो संसार सबै त्यो ईश्वरको खेल हो, परमात्माका शाश्वत नियमको खेल हो भनेर बुझ्छ। यो संसार भने बुझ्छ त्यो अर्जुनले अर्जुन त्यसले मनमा त्यो यज्ञ स्थापना गरेर, यज्ञ भनेको समदुःख सुखम स्थिति, यहाँ यज्ञ भनेको फेरि बाह्य यज्ञ भन्ने त्यस्तो होइन, गीतामा बाह्य भन्ने केही हुँदैन। त्यस्तो मानिसले त्यो मनमा यज्ञ स्थापना गरेर त्यो समभावको बीज स्थापना गरेर अर्जुन त्यो मनका जराहरूलाई काट्दै त्यो समान्तर रूपमा समत्वको विकास गर्दै म परमात्मालाई प्राप्त गरेर अर्जुन त्यसले परम शान्तिलाई प्राप्त गर्छ अर्जुन। मानिसको जीवनमा दुःख छैन अर्जुन। जुन तिमीले भर्खरै यो प्रथम अध्यायमा जुन अर्जुन तिमीले जुन जीवन स्थिति प्राप्त गरेका छ अर्जुन, यो तिमीमा सङ्ग्रह भएका ती त्रिगुणी संस्कार र मेरा ती परम शाश्वत नियमहरूको त्यो क्रियाशीलताको कारणले गर्दा त्यो उत्पन्न भएको एउटा परिणाम मात्रै हो अर्जुन भन्दै भगवान्ले गीता अध्याय 5 का धेरै श्लोकहरूमा कर्मयोग साधनाद्वारा हामीले हाम्रो जीवनकालाई रूपान्तरण गऱ्यौँ भने कस्तो बन्छ हाम्रो जीवन, कस्तो परम परिणाममय जीवन छ यो, हामी कस्तो अज्ञानी छौँ, त्यो मूल साधना विधि हामीले किन जानेका छैनौँ भनेर भगवान्ले त्यो विधिको व्याख्या गर्नुभएको छ। त्यो विधि प्राप्त गरेपछि हामीलाई कस्तो बनेर जीवन रूपान्तरित हुन्छ भनेर त्यो रूपान्तरित जीवनका झलकहरू व्याख्या गर्नुभएको छ। भोलि कृष्ण जन्माष्टमीको पावन अवसर रहेको छ। भगवान यही विद्या प्राप्त गर्न, यही विद्या प्रदान गर्न यो पृथ्वीमा अवतरित हुनुभएको हो, जुन विद्यामाथि हामीले विगत कैयौँ हप्तादेखि चिन्तन मनन गरेका छौँ। गीताको पावन अवसरमा तपाईँहरूलाई पनि सम्पूर्ण गीता ज्ञानप्रति जिज्ञासु साधक साधिकाहरूलाई गीतामा भगवानले प्रदान गर्नुभएको सत्य मोक्ष साधना विधिलाई बुझेर जीवनमा रूपान्तरित भएर तपाईँहरूको जीवनमा पनि मोक्ष पुरुषका लक्षणहरू प्रकट होस्, तपाईँहरूको जीवनमा पनि शान्त ब्रह्म प्रकट होस्, तपाईँहरूलाई पनि मोक्ष प्राप्ति होस्, जन्म मरणकै चरण छोडेर जाओस्, तपाईँहरूको जीवन परम होस्, धन्य होस् भन्दै मेरा दुई शब्दहरू यहीँ राख्न चाहन्छु। धन्यवाद। ल सन्तोष मल्लर। अहिले।